नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। दही स्वास्थ्यको लागि एकदमै फाइदाजनक चीज हो। यसमा प्रचुर मात्रामा क्याल्सियम तत्व पाइन्छ, जसले हड्डी मजबुत बनाउनुका साथै पाचन प्रणालीलाई सक्रिय बनाउँछ। दुध खान नहुने व्यक्तिका लागि दही उपयुक्त विकल्प हो। यसको नियमित सेवन गर्दा पेटलाई शितलता मिल्छ भने रोगप्रतिरोध क्षमता समेत बढ्छ। तर दही खाने समय र तरिका मिलेन भने यसले फाइदाको साटो बेफाइदा समेत गर्छ। त्यसो हो भने जान्नुहोस् कुन समयमा दही खाने र कुन समयमा नखाने। राति दही खाने गर्नुभएको छ भने आजैदेखि यस्तो बानी छाडिदिनुहोस्। दही राति खाने गर्दा कफ बढ्नुका साथै रुगाखोकी र घाँटीमा समस्या आउँछ। आयुर्वेदका अनुसार दिउँसो 2-3 बजे अघिसम्म मात्र दहीको सेवन उपयुक्त हुन्छ। खाली पेटमा दही खाने गर्दा ग्यास्ट्रिक, अल्सर, एसिडिटी, आँखा दुख्ने, हात खुट्टा दुख्ने समस्या निको हुन्छ। दहीमा protein, calcium, phosphorus, zinc, potassium, magnesium, omega 3 र ओमेगा 6 र फ्याटी एसिड उच्च मात्रामा पाइन्छ। मासुसँग दही कहिले नखानुहोस्, यसले राम्रो गर्दैन। छालामा एलर्जी र जोर्नीमा दुखाइ भएका व्यक्तिले दही खानु हुँदैन। दही खाएपछि तत्काल सुत्दा शरीरमा बोसो बढ्नुका साथै तौल समेत बढ्छ। त्यसैले दही खाएर लगत्तै नसुत्नुहोस्। दमको रोगीले दही खाँदै नखानुहोस्। यदि तपाईलाई दम र पिनासको समस्या छ भने दही नखानुहोस्, यसले श्वास प्रश्वासको समस्या बढाउँछ। कमजोर रोग प्रतिरोध क्षमता भएका व्यक्तिका लागि दहीको सेवन निकै लाभदायक मानिन्छ। यसले शरीरको रोग प्रतिरोध क्षमता बढाउँछ। यस्तै मधुमेहका रोगीका लागि दहीले निकै राम्रो हुन्छ। तर यस्ता व्यक्तिले दही खाँदा चिनी नराखेको दही मात्र खानुपर्छ। दहीमा रहेको रासायनिक पदार्थले अपच, कब्जियत र ग्यासको समस्यामा निकै राम्रो गर्छ। दहीको सेवनले हाम्रो स्वास्थ्यलाई मात्र होइन, छाला र कपालमा समेत फाइदा गर्छ। पसिना गनाउने समस्या भएका व्यक्तिका लागि समेत दहीले फाइदा गर्छ। यस्तो समस्या भएका व्यक्तिले नुहाउनुभन्दा 10-15 मिनट पहिला बेसन र दहीको पेस्ट बनाएर शरीरमा लगाउँदा यस्तो समस्या समाधान हुन्छ। यदि तपाई कपाल झर्ने समस्याबाट पीडित हुनुभएको छ भने त्यसो हो भने दहीलाई पानीमा घोलेर कपाल धुनुहोस्। यसो गर्दा कपालमा रहेको चाया हट्नुका साथै कपाल नरम, चम्किलो र मुलायम बनाउन मद्दत गर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्सक्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।